छैन।
बतासले उडाइलाग्यो माया मेरो।
हेलो नमस्ते, welcome back to my YouTube channel. YouTube channel DR Deepak गुरुङमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी विशेष गरी रमाइलो गर्न भन्दै हिँडेको हिलो खेल्नलाई होइन। अब हामी कुन ठाउँ रे है, कुन ठाउँ रे? बाई छोरी, मेरो छोरी स्कुल किनेर आउँदैछ। हामी चाहिँ बर्मती आज धान रोप्दै हिलो खेल्नको लागि पनि जाँदैछौँ। सो त्यसो भएको हुँदाखेरि अब उतै धानबारीतिरै भेटौँला। यहाँ चाहिँ हाम्रो यो खेतालोलाई चारा बोकेर हिँडिरहेको छ मिनकर भाइले। यहाँ भाइ त के हो रे यो खेतालोलाई चारा हो? ल आज हामी भाइको खेतको रोपाइको लागि रमाइलो गर्न हिलो खेल्नको लागि निक्लिँदैछौँ। खास गरी यो हिँडेको चाहिँ यो खासमा काम गर्ने खालको कोही काम गर्ने गतिको मान्छे चाहिँ कोही देख्दैन। यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ।
अब के भन्नुहुन्छ?
यो पछाडिको दुईजना मान्छे काम गरेर गरिखाने खालको मान्छे चाहिँ होइन।
अरुणको ब्याग देख्नुभयो भने थाहा भइहाल्छ। अरुणको ब्याग
अरू होइन, अरू खतरा बोलिदिन्छु दिइरहेको छ त, खोइ त हौ बोल्दैन त्यो केटाहरू त।
हजुर म ए
अनि
अनि पेट्रोल नहाली गाडी चल्छ।
काम गर्ने केटाहरू चाहिँ कोही छैन यहाँनिर। अब भनेपछि बुझ्नुहुन्छ यो इन्टरटेनिङ एन्ड हल्का फुल्का रमाइलो गरौँ होइन, तपाईँहरूलाई पनि रमाइलो दिउँ।
काम गर्ने काम गरेर मैले गणेश टारमा नाम राखेपछि काम गरेर, गणेश टारमा नाम राखेपछि काम गरेर
के अरे
कति मकै बोक्थ्यो त। पहिले गएर पावर ट्रेनिङ गर्थेँ नि, अनि यो उकालो ओह्रालो गर्नु पर्थ्यो।
के गरौँ?
मकै बोकेर पहिले पावर ट्रेनिङ गरिन्थ्यो नि, मकै बोक्नु पर्थ्यो क्या यो उकालो।
ए
अप्सरालाई सोध्नु त त्यतिखेर।
अवसर नि पावरमा परेको मान्छे है।
त्यही भएर त अहिले गणेश आएर अप्सरा हालेर
के ए सालोको बिहे कहिले हो?
कटारीमा के अरे
कहिले हो?
के छ भने ए चस्मा बेचेर घर
चस्मा बेचेर घडी किन्छु भन्थ्यो यार। अनि साथै चस्मा बेचेर बुढी लिएर आएको छ त्यसो भए। हाम्रो कान्छो ईश्वर होइन, ईश्वरले चस्मा बेचेर बुढी लिएर आएको छ त्यसो भए। ठिक छ।
देब्रे घुमाउँछ
ल अलि देब्रे पटा घुमाउँछ केटाहरू यार। उ यसलाई दे त, यो पटाको बादशाह हो एकदम आराम। तिमी त यतै एक महिना जस्तो बस्नुपर्ने रहेछ त नि, अलिक फिट हुँदै सिक्स प्याक्स आउँथ्यो कि।
त्यो अरूले लाउँछ,
लाउने अरू
अनि गोरले भन्दा बढी तैँले ठेलेछ त यार।
लाउँछ क्या पढा।
सिका भाइ सिका, ल दियो दियो। त के भएर लड्यो फेरि?
यसलाई कसले लडाएको?
त्यो कुदेर हानेकै भएन नि, कुदेर हानेकै भएन नि, त्यहाँ गएर बल गर्नु भएन नि त। ओ आँतै हान्दैन भनेर। ओइ ओइ ढोड भाँचिन्छ नि के हो र?
डराएर हान त हान त निशाना।
हाल्दो रहेछ त्यो भाइले।
त्यो आफै हान्दो रहेछ त्यो।
हान हान।
चिनेको को यसको गोरु चिनेको मान्छे को? बुवा आफैले गर्दा चाहिँ हुन्छ कि बा? नयाँ मान्छेलाई भएर पनि होला क्या नटेको।
त्यसले कन्ट्रोल गर्नुभएको रहेछ।
आली उचाले आली।
यो पोचा भएन क्या।
के? ओइ त धान रोप्नै नआउने मान्छे किन आएको यहाँ? आउँदै नआउने मान्छे किन नाटक गरेर?
पहिले नै रोपेको थियो अरे, अहिले रोपेको। यसो गर्ने यसो गर्ने जथाभावी रोप्ने, यसो गर्ने।
अँ ऊ त्यो पनि धान रोप्न गएको फेरि। ओइ
मुठै लिएछ। बिहान पनि कालो त मुठै लिएछ। होइन मुठै लिनु यताबाट होइन भनेको यस्तै बस्नु अब।
होइन, भित्तामा पनि बिसाउनु पर्छ नि त, भित्ताको लाइन बिसाउनु पर्छ नि त। पल्लो छेउतिर हेर्दा कसरी गरेछ, भित्तामा एक एक लाइन बिसाउनु पर्छ क्या पहिला। मलाई जतिको नआउँदा म यहाँलाई सेम्री मुला भने। मौसमको अवस्था चाहिँ यस्तो छ, पानी आउला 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 जस्तो भएको छ होइन, पुरै कालो भइरहेछ नि त होइन। मौसमहरू चाहिँ पुरै पानी चाहिँ आएको छैन, तर शीतल चाहिँ आज एकदम लास्ट राम्रो शीतल भइरहेछ। हावाहरूको बिचमा मनोरञ्जन पनि भइरहेको छ, रमाइलो भइरहेको छ। चारैतिर पो यस्तो छ त कालो त पुरै, फेरि पानी आउला जस्तो लक्षण छ है, तर पानी आएको छैन, नआओस् भन्ने हो। तर शीतल चाहिँ यत्तिकै भइरहेको छ।
सबैले ट्र्याक्टर लगाइरहेछन्, हामी चाहिँ गोरु लगाएर गोरुलाई दुवैतिर। यहाँ आन छिटो छिटो आन छिटो। के गर्दै हुनुहुन्छ? इन्टरभ्यू लिँदैछु म। भान्जा कस्तो हुँदैछ आजको काम? अप्सरा दिदी आजको काम कस्तो हुँदैछ? यता हेरेर भनिदिनुहोस् न।
एकदम राम्रो।
भान्जाले त्यो गाडी चलाउनुदेखि नउठाउ जाने भए म हिजो अस्ति मैले यस्ता नाति भन्दा भन्दै उतातिर अल्गो भइगयो त, पानी नै नजाने, सबैमा पानी भेट्दैन, कहीँ डुबिरहेको।
सानो एक हजार आलु लगाइदियो नि, दुई हाल त छ नि त एक्लै
पर बिग्रेछ है हजुर पर त।
त्यतिखेर पनि त्यसरी बिग्रियो। म त बस्छ होला हिलो भनेको थिएँ, बसेन।
कस्तो दामी देखिन्छ हौ यो हरियो
त्यो मेलो बनाउनै जानेन क्या ट्र्याक्टरले नै।
होइन, आफूले यहाँबाट तान उहाँबाट तान
आइफोन हो।
है,
यसरी मिलाइदिए भन्नुपर्छ क्या।
केही देखिएको छैन।
नेपालको विकास यस्तै छ भनेर गुरु, नेपालको विकास यस्तै छ, रोडमा धान रोप्न पनि मिल्छ। रोड
बतासले उडाइलाग्यो माया मेरो।
त्यति हो।
त्यहाँदेखि त्यस पछाडि यहाँ यति मात्रै बाँकी, यो देखिएको हरियो उताको मान्छेहरू देखिएको भन्दा बाँकी होइन, अरू बाँकी त सबै ठिकै छ। माथिपट्टि रोपाइको टोलीहरू माथि आइपुगेको छ। माथि यो लाइन चाहिँ होइन, हाम्रो माथिको लाइन हो। यतापट्टि हाम्रो भाइहरू चाहिँ गणेशहरू चाहिँ के गरिरहेछ भन्दाखेरि बाउसे गरिरहेको छ। न लास्ट यो मात्रै बाँकी रहन्छ। Then त्यस पछाडि चाहिँ हामी चाहिँ स्विमिङको लागि निक्लिदिने हो। झट्ट माछा पनि मारिदिने हो, थालीवाला माछा मारिदिने हो, स्विमिङवाला स्विमिङ पनि गरिदिने हो। हिजो गएको ठाउँमा हो होइन स्विमिङ गर्ने पनि। सो let's see, हेरौँ यहाँ सकेको पनि सकिसके पछाडि माछा मार्न निक्लिन्छौँ हामी। फाइनल्ली आली लगाउने काम पनि सकिसक्यो होइन। अब आली त्यो हामीले अलि हाम्रो गोरु चाहिँ अलिक कम भयो क्या। हलगोरु चाहिँ म त दुई चारवटा हलगोरु हुन्छ होला भन्ने सोचेको थिएँ। अब हलगोरु एउटा मात्र छ जम्मा। त्यो भइसके पछाडि चाहिँ खासै त्यो हुन्छ नि, हामीले अरू अरू भिडियोमा पनि देख्छौँ नि, पटङ टङ पुरै प्लेन भन्दा पनि ओभर स्पिड स्पिडमा हुन्छ नि त। अनि त्यसो चाहिँ गर्न पाइएन। एनिवे, र पनि यो वर्षको रोपाइँको रमाइलो, हिलोको रमाइलो चाहिँ मस्त गर्न पाइयो भनौँ। अझै साधन स्रोतको कमी पनि भयो होइन। अब म त पालै पालो घरिघरि घरिघरि मात्रै गर्ने बाटोमा भयो, नत्र सबैजना गर्दाखेरि चाहिँ मस्त आउँथ्यो। सो हामीले यो कान्लाको पनि आरी सकाएर आइसकेका छौँ। अब यहाँबाट हामी यो चाहिँ खासमा चाहिँ रोड अरे, मलाई अचम्म लागिरहेको छ। यो चाहिँ खेत ज्यादा रोड कम लागिरहेको छ नि त। सो अब हामी यहाँबाट चाहिँ बिदा भएर निक्लिन्छौँ स्विमिङको लागि।
कट्टारेली सम्झ्यो।
खेतीमा आएको मान्छे छाता बोकेर हिँडेको।
छैन चढ्नु। हट।
खै
आइए खुट्टा दुख्यो यार।
दादा खुसी भएर
आम्मा।
अनि सक्ने बेलामा।
वा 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 वा।
अब हामीले चाहिँ कम्प्लिटली भनौँ, कम्प्लिटली रोपाइँको काम, आली लाउने काम, रोपाइँको चाहिँ सकेको छैन होइन। चेलीबेटीहरू हुनुहुन्छ, मम्मीहरू सबैजना हुनुहुन्छ त्यहाँनिर रोपाइँको लागि बस्नु भएको छ सबैजना। हामीले हाम्रो तर्फबाट गर्ने काम चाहिँ, हाम्रो जिम्मेवारीमा आएको कामहरू चाहिँ सबै पुरा गरिवरी अब चाहिँ हामी यहाँबाट बाटो चाहिँ यस्तो छ, फेरि चिप्लेर पछारियो भने मेरो मोबाइल पनि कहाँ पुग्छ होला। सो अब हामी यहाँबाट चाहिँ सिधा माछा मार्नको लागि अनि साथसाथै चप्पल पनि खोलियो होइन, चप्पल बोकेर हिँड्या छ। अनि पौडी खेल्नको लागि माछा मार्न चाहिने सारा सरदमहरू पनि बोकेर जान्छौँ। Let's see, आज एउटा काम सक्सेस भयो, अर्को काम अब माछा मार्ने काम कतिको सक्सेस हुन्छ अपेक्षा गरौँ, आशा गरौँ, भर नपरौँ। 4 किलो माछा मार्ने सपना छ, भरै देखाउँछु। चाँडा गडेला मात्रै पऱ्यो भने चाहिँ तपाईँहरूलाई त्यो पनि देखाइदिने हो। Okay, let's see. So finally आज स्विमिङ होइन, माछा मार्ने काम त देख्नु भयो होला, देखिहाल्नुभयो। एन्ड रोपाइँको कार्यक्रम चाहिँ सकेर हामी बबाल आयौँ, तपाईँहरूले भिडियोमा देख्नुभयो। सो हामी तपाईँहरूको बिचमा यस्तो यस्तो फेरि अरू पनि हामी खेतीमा जाने प्रयत्न गर्छौँ होइन। अब 10वटा गोरु भएको ठाउँमा चाहिँ जानु मन थियो, यहाँ जानेहरू चाहिँ गोरु भयो खासमा चाहिँ। हामी 6-5जना गोरु चाहिँ गएको थियो, चाहिने गोरु चाहिँ रहेनछ। एउटा ठिक छ। हेलो छोराछोरी, के छ? नाङ्गै भुतुङ्गै छ त मेरो छोरी छोराहरू त। ओके, thank you video वाचको लागि। मेरो छोरीलाई हिँड्नु भित्र ल।
फाइनली घर पनि आइपुग्यो। अब नेक्स्ट भिडियो नेक्स्ट एपिसोड तपाईँहरूको बिचमा फेरि लिएर आउनेछौँ। सो अहिलेको लागि हाम्रो युट्युब च्यानल dr.DeepakGuruलाई like, comment, share and subscribe गरिदिनको लागि अनुरोध गर्दै अहिलेको लागि बाई।